स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीसँग बजार र व्यापार सम्बन्धी विविध जानकारी छ। मार्केट वाचमा आज हामीसँग सेयर बजार, सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै तरकारी फलफुल बजार र कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। नयाँ वर्ष लागेसँगै नेपाली पुँजी बजारमा पनि उछाल देखिएको छ। साताको तेस्रो दिन मंगलबार पनि नेपाली पुँजी बजारमा नेप्से परिसूचकले नयाँ रेकर्ड बनाएको छ। नेप्से परिसूचक अघिल्लो दिनको भन्दा 2 अङ्कले बढेर 1430.81 बिन्दुमा पुगेको छ। यसअघि सोमबार पनि नेपाली पुँजी बजारले नयाँ कीर्तिमान बनाई नेप्से परिसूचक 1428.60 बिन्दुमा बन्द भएको थियो। मंगलबार कुल 133 कम्पनीको सेयर कारोबार भई 82,36,71,025 रुपियाँको टर्नओभर भएको छ। मंगलबारको सेयर बजारको जानकारीको लागि हामी भिजन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 34मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी राजकुमार तिमल सिन्हाबाट।
आज इन्डेक्स चाहिँ 1430.81 कायम भएको छ, जुन हिजोको भन्दा 2 पोइन्ट समथिङ पर्सेन्टेज बढी हो। थोरैले भए पनि न्यू हाई बनाउन आज पनि सफल भएको छ नेप्से। र यो क्रम चाहिँ जुन टर्नओभरको हिसाबले र इन्डेक्स हिजो चाहिँ अलिकति स्पिडमा बढेको जस्तो हामीलाई पनि आभास भएको थियो, तर आजको यो 2-3 पोइन्ट प्लस भएर जुन भोल्युममा काम भएको छ त्यसले चाहिँ बजार अझै एकदम आफ्नो म्याच्योर हिसाबले चाहिँ बजार बढेको जस्तो चाहिँ देखिन्छ। आजको ट्रेन्डले त्यो देखाउँछ। स्टकमा लिस्टिङ भएका कम्पनीहरूमध्ये ब्याङ्क वित्तीय संस्थाकै बाहुल्यता धेरै छ र त्यो बाहुल्यता भएका कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्ट चाहिँ राम्रो आउने भन्ने एउटा एक्सपेक्टेसन छ बजारमा। त्यसको कारणले गर्दाखेरि पनि यो कमर्सियल ब्याङ्कहरू जुन अलि मिडियम रेन्जका तल्लो रेन्जका कमर्सियल ब्याङ्कहरूको चाहिँ डिमान्ड हाई छ, जसको कारणले गर्दा नम्बर अफ सेयर ट्रेडिङ चाहिँ ती कम्पनीहरूको बढी देखिया हो। र अब यो थर्ड क्वार्टरको रिपोर्ट पोजिटिभ अब आज एउटाको त आइ नै सक्यो सिटिजन ब्याङ्कको होइन, त्यसले पनि बजारलाई चाहिँ यसकै समानान्तर कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउँछ भन्ने एक्सपेक्टेसन छ। त्यो कारणले गर्दा यिनीहरूको डिमान्ड बढी देखिएको छ। होटेलको सेक्टरमा हेर्दाखेरि ओरिएन्टल होटेलको एउटा माथिल्लो प्राइसमा धेरै क्वान्टिटी काम भएको कम्पनी थियो र यो बिचमा नाकाबन्दी र भूकम्पको कारणले पर्यटन व्यवसाय अलिकति चाहिँ खस्किएको भन्ने हिसाबले होटेल सेक्टरको सेयरहरूमा चार्मिङ अलिक कम भएको अवस्था थियो। तर अहिले बिस्तारै त्यो क्षेत्र पनि रिकभरी स्टेजमा आएको हुनाले अहिले होटेलको सेयरहरूमा पनि चार्मिङ देखेर आज ओरिएन्टलको पनि बढेको छ। हिजो पनि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको उसबाट पनि हामीले लगभग माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क मात्रै राख्ने भन्ने हिसाबको चाहिँ भर्सनहरू राष्ट्र ब्याङ्कबाट नै आछन्। त्यसले गर्दा साना विकास ब्याङ्क फाइनेन्स कम्पनीहरू चाहिँ अब मर्जमा जाने नै हो र यी चाहिँ ठुला कमर्सियल ब्याङ्कमा गएर मिसिन्छन् भन्ने एक्सपेक्टेसनको आधारमा पनि साना कम्पनीहरूमा पनि बाहिर चाहिँ देखिएको छ। नेसनल हाइड्रो पनि अब मैले बुझेअनुसार यसको पनि चाहिँ जुन कर्जाको एउटा आफ्नो पार्टमा थियो त्यो कर्जाहरू चाहिँ यो चैत मसान्तसम्मको आम्दानीले लगभग आफ्नो कर्जाहरू चाहिँ सेटल हुने र कम्पनी पनि राम्रो हुने र योभन्दा अगाडि जुन विवाद थियो सञ्चालक समिति नै दुईवटा थिए होइन, को एमडी भन्ने नै विवाद थियो, ती सबै कुराहरू चाहिँ योभन्दा अगाडिको विशेष साधारण सभाले टुङ्ग्याएको र अब आउने रेगुलर साधारण सभाबाट चाहिँ बोनस पनि प्रस्ताव गर्ने भन्ने कुराहरू चाहिँ आएको हुनाले यसमा अलिकति डिमान्ड आएको हुनसक्छ।
बजारमा देखिएको यो चार्म र बजारमा बायर र सेलरको जुन प्रेसर हामीले ट्रेडिङको समयमा हामीले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ र जुन भोलम डे बाई डे तपाईँको 70-80 करोडको नर्मल एभरेजमा काम भइरहेछ र इन्डेक्स पनि बिस्तारै ग्रेजुअली बढ्दै गएको अवस्थालाई हेर्दाखेरि अझै केही इन्डेक्स चाहिँ बढ्छ हैन, यति नै पुग्छ भनेर त भन्न सकिँदैन। तर पनि यो अहिले जुन कायम इन्डेक्स छ त्योभन्दा केही इन्डेक्स अझै बढ्न सक्ने सम्भावना प्रबल छ। ब्लुचिप कम्पनीहरू र फन्डामेन्टल राम्रो भएका कम्पनीहरूमा एउटा प्राइस बुम हुँदाखेरि पनि किनेको सेयर पनि बियरिस मार्केटको सफरर पछाडि पनि त्यो पोइन्टमा नपुग्दैखेरि त्यसको चाहिँ रिकभरी भइसक्छ। राम्रो स्क्रिप्ट छ भने, नराम्रो स्क्रिप्ट छ भने त त्यो अलवेज लसमै जान्छ। त्यसले गर्दा कम्पनी सेलेक्सन राम्रोसँग गर्नु पर्यो र आफू कति सस्टेन गर्न सक्छु। सपोज आजको हाम्रो 1430को इन्डेक्स भोलि घटेर 1000 आउँदा नि म सस्टेन गर्न सक्छु कि सक्दिनँ हैन, त्यो एउटा आफ्नो सस्टेनेबल क्यापासिटी कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ इन्भेस्टरले। उहाँ चाहिँ अब चाहे नयाँ लगानीकर्ता होस् वा पुरानो सबैले, र अझै यहाँ त कर्जा लिएर पनि लगानी गर्ने लगानीकर्ताहरू धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा आफ्नो क्यापासिटीलाई पनि हेरेर र राम्रो कम्पनीहरू फन्डामेन्टल राम्रो भएका कम्पनीहरू किन्यो भने चाहिँ in the long run capital मार्केटमा लस हुँदैन, तर नराम्रो कम्पनीमा पऱ्यो भने चाहिँ लस हुने सम्भावना प्रबल हुन्छ। त्यही भएर कम्पनी राम्रो सेलेक्सन गर्ने र आफ्नो क्षमता मूल्याङ्कन गरेर मात्रै लगानी गर्दाखेरि चाहिँ हामी बजारमा त्यति फेलियर हुनु नपर्ला।
यो थियो मंगलबारको सेयर बजारको जानकारी। अब तरकारी फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले चितवनको नारायणगढ स्थित लाइन्स चोकमा रहेको तरकारी फलफुल बजार अवस्था देखाउँदैछौँ। चितवन र आसपासका जिल्लामा तरकारी फलफुलको थोक कारोबार हुने भएकाले लाइन्स चोकमा तरकारी फलफुलको कारोबार अत्यधिक हुने गरेको छ। चितवनबाट पूर्वी जिल्ला बारा, पर्सा, रौतहट, त्यस्तै धादिङ, तनहुँ, गोर्खा, कास्कीमा उत्पादित तरकारी फलफुल सोही बजारमा जम्मा भएर बिक्री हुने गर्छ। पछिल्लो समयमा लाइन्स चोकमा कस्तो छ त तरकारी फलफुलको व्यापार अवस्था? लागौँ चितवनको नारायणगढ स्थित लाइन्स चोकतर्फ।
त्यतिखेर चितवनमा स्थानीय उत्पादनमा बोडी, बन्दाकोपी, मुला, गाजर, टमाटर, भेन्टा मुख्य गरेर यिनै वस्तुहरू चाहिँ अहिले यहाँको स्थानीय उत्पादनमा पर्दछन् भने आयातित वस्तुहरूमा खुर्सानी, केही मात्रामा करेलाहरू पनि बाहिरबाट आइरहेको छ, करेला, भिन्डी। त्यस्तै गरी अब कहिले कहिले खाँचो पर्दा अब समयमा अनुसार लौकाहरू आइरहेछ, अनि त्यस्तै गरेर भेन्डे खुर्सानी पनि इन्डियाबाट आइरहेछ। यस्ता आवश्यकताका भनौँ अति आवश्यक वस्तुहरूमा केही बजार मूल्य माथि गएर त्यसले एउटा स्पेस, एउटा चाहिँ ठाउँ खाली बनायो भने बाहिरबाट वस्तुहरू आयात गरिने एउटा व्यवसायीहरूले एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा उसमा चाहिँ गएर आफ्नो व्यवसाय टर्नओभर पनि हुने र यहाँको मागलाई पनि सन्तुलनमा राख्ने किसिमको चाहिँ पोलिसी अपनाएको यहाँ पाइन्छ। 8 महिना लगभग चितवन निर्भर छ। 4 महिना चाहिँ टिस्टुङ पालुङदेखि दाङ, सुर्खेत, यो सल्यानतिरको वस्तुहरू आएर यहाँको चाहिँ बजारलाई सन्तुलन गरिरहेको छ। त्यो बिचबिचमा चाहिँ पर्ने खाडलहरू मतलब चाहिँ अभावहरूलाई चाहिँ पूर्ति गर्नको लागि इन्डियाबाट प्रशस्त रूपमा मात्रामा आएर यी वस्तुहरूको चाहिँ मागलाई सन्तुलनमा राख्ने अभ्यासहरू भइरहेको छ। चितवन जिल्ला चाहिँ एउटा चाहिँ सङ्कलन केन्द्र घर घरमा भइरहेको छ, गाउँ गाउँमा सङ्कलन केन्द्रको रूपमा स्थापित भइरहेको छ। नानुमा चाहिँ 20 रुपियाँ किलो माल बिकिरहेको छन्, सङ्कलन केन्द्रबाट तपाईँको 15 रुपियाँ 12 रुपियाँ किलोसम्म उहाँ किसानहरूलाई चाहिँ व्यवसायहरूले लिएर गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि किसानहरूले व्यवसायहरूसँग नेटवर्किङ नगर्नु, त्यसपछि यहाँको व्यवसायहरूले चाहिँ त्यो वस्तु अभाव भएको कुरा किसानलाई चाहिँ नगर्नु र यो कम्युनिकेसन ग्यापले पनि वस्तुले चाहिँ सस्तो, किसानले चाहिँ सही मूल्य पाउन सकिरहेको छैन र त्यो वस्तुले पनि तपाईँको चाहिँ बजारलाई सन्तुलनमा राख्न सकिरहेको छैन र अनि इन्डियाबाट सामानहरू आएर मूल्य घटाउने यस्ता किसिमका अभ्यासहरू पनि भइरहेका छन्। त्यो पनि समस्याको रूपमा एउटा छ।
अहिलेसम्म कुनै किसिमको निकायहरू यहाँ आउनुभएको छैन। उहाँहरूले यो बजारलाई कसरी वस्तु मूल्य नियन्त्रण गर्ने, कसरी वस्तु बिक्री गर्ने भन्ने कुराहरूको कुनै किसिमको चाहिँ निकायहरू हामीहरूसँग आएर समन्वय गर्नुभएको मैले पाइराखेको छैन। आउनु केही चाहिँ निकायहरू पत्रकार साथीहरू आउनुभएको छ, उहाँहरूले बजारमा किन यो चाडबाडमा वस्तु मूल्य वृद्धि बढी हुन्छ, किन यो बजारमा वस्तुको अभाव भइरहेको हुन्छ, यो किन यस्तो चाहिँ तपाईँको चाहिँ यो उपभोक्ताले चाहिँ तिर्न सक्ने भन्दा अत्याधिक दुई गुणा बढी मूल्य निर्धारण गर्नुभएको छ भन्ने सम्मका कुराहरू चाहिँ उहाँहरूले पत्रकार बन्धुहरूले चाहिँ उठाउनु भएको चाहिँ छ। तर राज्यले चाहिँ यो किन बढी भयो र उसमा यो कसरी चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने किसिमको चाहिँ कुनै त्यस्तो निकायहरू आएर हामीहरूमाथि त्यस्तो किसिमको चाहिँ निगरानी राखेको चाहिँ अवस्थाहरू छैन। त्यो चाहिँ अभावले नै यो यसरी चाहिँ बढी मूल्य वृद्धि भन्नुको कारण चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। यो चाहिँ एउटा कुनै निकायले यसलाई चाहिँ नियन्त्रण गरोस् भन्ने चाहिँ हामी व्यवसायीहरूको एउटा चाहिँ व्यवसाय सङ्घको एउटा चाहिँ सोच छ।
नारायणगढको लायन्स चोकको तरकारी फलफुलको बजार अवस्थाको चर्चापछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामीले नेपाली वाद्य वादनका सामानहरू देखाउँदैछौँ। विशेष गरी मादल, सारङ्गी, खैजडी लगायतका वाद्य वादनको माग स्वदेशमा मात्र होइन विदेशमा समेत बढिरहेको छ। कसरी बन्छ त नेपाली मौलिक वाद्य वादनहरू अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रडक्ट अफ the डेमा।
मैले चाहिँ नि विगत 14 वर्षदेखि चाहिँ सुरु गरेको यो काम गर्नलाई। पहिला चाहिँ मैले मादल बनाउनुबाट सिकेको, त्यसपछि डमरू बनाएँ, त्यसपछि खैँचडी बनाएँ, त्यसपछि आएर हुँदै जाँदाखेरि पञ्चेबाजाको सामानहरू बनाएँ, नाचुरी पाउन्द्रीको लागि चाहिँ मृदुङ्गाहरू, नाचुरी नादहरू, मादलहरू बनाएँ। त्यसमा पछि फेरि सारङ्गी बनाउन सिकेँ, सारङ्गी बनाएँ, दुकी तबेलाहरू पनि बनाएँ। सबै कुराहरू आइटम बिस्तारै बिस्तारै म सिक्दै सिक्दै गएँ। अहिले चाहिँ नि जस अहिले राम्रोसँग अब सबै कामहरू मलाई आउँछ। एउटा मादल फिटिङ गर्नलाई तपाईँको एक दिन चाहिँ नि रङ लगाउन र काठमा रङ लगाउन र तना काट्ने काम गर्छु, अनि भोलिपल्ट त्यसलाई फेरि मादल फिटिङ गर्छु, पर्सिपल्ट खरी लाउँदाखेरि 3 दिन जति लाग्छ एउटैलाई गर्ने भने। तर हामीले त्यसरी होइन कि एक दिन चाहिँ अब फ्यामिलीलाई चाहिँ मैले रङ लाउन लगाउँछु, अनि तना काट्ने काम चाहिँ म एक दिन गर्छु, सरासर गर्छु। त्यसरी गऱ्यो भने मैले एक दिनमा तपाईँको 10वटादेखि 15वटासम्म मादललाई तना काट्छु, अनि भोलिपल्ट फेरि त्यसलाई फेरि चाहिँ फिटिङ गर्छु। मैले 5वटा जति फिटिङ गर्छु दिनमा, गर्दाखेरि 2 दिन काम गर्नलाई पुग्छ मलाई। फिटिङ 2 दिन मादल फिटिङ गर्छु, एक दिन तना काट्छु, 3 दिनमा मादलमा छाला फिटिङ हुन्छ, एक दिनमा खरी हालिन्छ। 4 दिनमा चाहिँ समथिङ 10वटा मादल चाहिँ मैले फिटिङ गर्छु। खैँचडी छ, झ्याली डम्फुहरू छ। अब यो चाहिँ तपाईँको पिटी ड्रमहरू पनि, ड्रम सेटहरू पनि म सबै फिटिङ गर्छु। यो सामानहरू चाहिँ बाहिरबाट आउने सामान हो, तर मैले फिटिङ गर्छु सबै। यो गिटारलाई पनि फिटिङ गर्छु।
गिटारको सामानहरू सबै बाहिरबाट आउने हो, तर त्यो पनि म फिटिङ गर्छु होइन। अनि दुक्की तबेलाहरू आफै फिटिङ गर्छु, मादल भयो होइन, इत्यादि वाद्य बाजनहरू चाहिँ प्रायः सबै म फिटिङ गर्छु कि। सारङ्गी बनाउनलाई चाहिँ तपाईँको एक दिन चाहिँ काठ ल्याएर चाहिँ लिएर आउनु पऱ्यो, काटेर बोक्नु ल्याउनु ठिक हुन्छ। भोलिपल्ट चाहिँ त्यसलाई खोप्ने अनि पर्सिपल्ट छाला फिटिङ गर्ने, तार फिटिङ गर्ने, त्यही हो। सबैभन्दा धेरै चाहिँ हामीलाई मादलको डिमान्ड हुन्छ। अनि मादल पछिको नि अरू चाहिँ विविध सामानहरू चाहिँ ठाउँ अनुसारको चाहिए अनुसारको डिमान्ड हुन्छ। वास्तवमा बजाउन भन्दा पनि बढी बनाउनतिर मेरो ध्यान छ। सबैभन्दा बढी चाहिँ म मादल चाहिँ नि स्पष्ट बजाउँछु, त्यसपछि बाँसुरी नि बजाउँछु, अनि त्यसै पञ्चे बाजाको सामानहरू नि बजाउँछु हल्का, अनि सारङ्गी नि हल्का बजाउँछु। यो भनेको रमाइलोमा बजाउने चिज हो, तपाईँहरूको पनि एउटा जतन हुन्छ। मैले तपाईँलाई 2 वर्षको ग्यारेन्टी दिएँ, ल खरी झर्नलाई म 2 वर्षको ग्यारेन्टी दिएँ भने तर तपाईँले पनि जिम्मेवारी हुनुपर्छ, एकजनाको हात हुनु पऱ्यो, अनि एकजनाले मात्रै बजाउनु पऱ्यो कि यसलाई कसरी बजाउने। चिसो हात र चिल्लो हातले बजायो भने मैले 2 वर्षको ग्यारेन्टी दिएँ भने 2 मिनटमा त्यो झर्छ त्यो, किनभने त्यो छालामा लगाएको टाँसिएको कारणले गर्दाखेरि त्यो चिसोले चाहिँ छालालाई असर गर्छ अनि त्यसपछि झरिहाल्छ। मुख्य कुरो खरीको लागि चाहिँ नि चिसो र चिल्लो हातले बजाउनु भएन। अनि अब जतनको लागि छालाको लागि चाहिँ मुसाबाट जोगाउनु पऱ्यो हामीले, अनि गुम्सिने ठाउँमा पनि राख्नु भएन। त्यति कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। सारङ्गीमा चाहिँ त्यही हो, मुसाबाट जोगाउने हो। सारङ्गीमा चाहिँ त्यस्तो खासै त्यस्तो कम्प्लेन आउँदैन। यसमा चाहिँ सिर्फ यति हो कि उसले ट्युन मिलाउन सक्नु पऱ्यो, अनि त्यसमा चाहिँ रोजन भन्छ, त्यो रोजन बिना चाहिँ सारङ्गी बज्दैन। जतिसुकै ओरिजिनल सारङ्गी बनाउनु, रोजन बिना सारङ्गी बज्दैन। हामीसँग चाहिँ अब दारको छ, साधनको छ, कुकाठको पनि छ। दारको काठ चाहिँ 1 नम्बरमा आउँछ, त्यसपछि साधनको, त्यसपछि कुकाठको। अब कसैले भन्छ एक दिन मलाई एक दिन काम चलाउनलाई हो, तपाईँले भाडामा दिनुभयो भने केही फरक पर्दैन भन्छ। त्यसको लागि तपाईँलाई सस्तो छ, एक दिन काम चलाउनको लागि यो राम्रो काम दिन्छ भनेर सस्तो खालको दिन्छ, हामी कुकाठको दिन्छ। अनि त्यसपछि अर्को अब राम्रो क्वालिटीको चाहियो भने दारको 2 पैसा महँगो हुन्छ, त्योभन्दा अलिकति सस्तो चाहियो भने फेरि साधनको काठको मिलाइदिन्छौँ हामी त्यसरी गर्छौँ। पहिला पनि आएको थियो यो भृकुटी मण्डलमा, पहिलाभन्दा अहिले चाहिँ मेरो धेरै चाहिँ व्यापारमा फस्टाएको देखिन्छ। मैले चाहिँ यहाँ चाहिँ सामान यसपालि चाहिँ ल्याउँदाखेरि नपुगेर थप फेरि अरू मगाएर फेरि बेचेँ। व्यापार यसपालि धेरै राम्रो छ। अरू बेला मेरो धेरै जसो चाहिँ सामान धरान जान्छ, त्यसपछि नारायणगढ, त्यसपछि बुटोल, गल्याङमा पनि जान्छ हाम्रो सामान। मलाई एकदम खुसी छ है, आनन्द छ। यसमा चाहिँ नि धेरै चाहिँ आफ्नो मेहनत चाहिँ जस सजिलोसँग पाउन सकिएछ भन्दा पनि अब अहिले जमाना अनुसार हाम्रो चाहिँ मेहनत चाहिँ यति हुनुपर्छ भनेर भन्दाखेरि कस्टमरहरूले चाहिँ चित्त बुझाउँछ, अब ठिकै हो भन्छ, अनि आफ्नो ज्याला पाउने हिसाबले मार्केटिङ गर्छु मैले। हामीले चाहिँ नि कला संस्कृति चाहिँ सबैले जागरण गर्नुपर्छ। हामीले चाहिँ यो भूमिकालाई हामीले चाहिँ त्याग्नु हुँदैन। अहिले निस्केको क्यासेटहरूदेखि लिएर यिनीहरूलाई भन्दा पनि हामी आफैले गीत गाएर आफैले रमाइलो गर्दाखेरि छुट्टै म आनन्द हुन्छ जस्तो लाग्छ मलाई।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ मंगलबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा केही दिनदेखि स्थिर रहेको सुनको मूल्य मंगलबार भने केही घटेको छ। मंगलबार सुन तोलामा 100 रुपियाँले घटेको छ। जसअनुसार छापावाल सुन तोलामा 54,400 र तेजाबी सुन तोलामा 54,150 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्य घटे पनि चाँदी भने स्थिर रही तोलामा 750 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ मंगलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।